तिमी नहल्लियौ न, ऊ भन्दै हल्लिन्छ नि यार। सो अल राइट गाइज, यस्तो ज्यान दुखिरहेको छ गाउँ गएर आएर है। यो हो बेनी बजार। गाउँबाट बाजेहरू यहाँ घाम ताप्न आएको छन्। अब चाहिँ आज चाहिँ म बेनी बजार यसो राउन्ड हानेर देखाउँछु। अब भ्लग त रेगुलर हालिराख्नु पऱ्यो नि त, खासमा त केही छैन यहाँ होइन। अनि यस्तो जाम हुन्छ यार, सानो ठाउँ भएर ठुलो गाउँ भएर मान्छे धेरै भएर कि। हेर्नु अब यो कस्तो खाली हुन्थ्यो बिहान कलेज जाने बेला हामी पहिला पहिला यस्तो प्याक्का प्याक हुन्छ। अहिले धन्न वान साइड मात्रै पार्किङ बनाएर राम्रो भएको छ, जाम हुँदैन अलि भनौँ न। अलि अलि अलिकति पीडा हुँदा नि यब्बा म तिमीलाई नै सम्झिन्छु, खै के भयो आर्यन। सो साइड छरिदेऊ न गाइज यार, अहिले के खिच्नु रहेन, जम्मै प्याक्का प्याक छ। इधर is parking, no parking, अलि वान साइड पार्किङ हान्नुपर्छ होइन। उभि एकछिन ल दिदी, यहाँ म काम छ के। हजुर अँ विशाल, म यहाँ न्युरो छु, कहाँ हो तिमी?
म पारिबेनी टाउन लाग्यो।
ए आऊ न, फोन हान। हजुर हजुर, आएर फोन हान ल।
यता हो पोखरातिर होइन अहिले?
अँ अलि 2-3 दिन भयो आएको। कहाँ कहाँ हिँडेको? ए ए ए thank you. हस् गाई, मोटो म्यानिक भन्ने मान्छेले मेरो बाइक मागेर हैरान पारिन्छ, म दिन्न। दिउँ कि नदिउँ भन्नु ल, नदिएकै बेस होला है। ल ल दिएन मैले, म गएँ विशाललाई छोडेर आउँछु। सो अलराइट, हाम्रो पछाडि हुनुहुन्छ विशाल मोहन, बेनीको जाम बाटोमा हल्का रैला हान्दै विली हान्ने विशाल। हान्ने फोन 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 खोल्टीमा राखेको, तिमी चलेर धन्नै लोतेको। म एकछिन हल्का डाँडातिर जान्छु माउन्ट स्कुलसम्म। यहाँबाट चाहिँ अलिअलि बिचमा अफ रोड छ, अनि त्यहाँ माथिबाट फेरि पुरै बाटो भड्के छ कि अरूभन्दा नि। दिमाग खराब हुन्छ कि, दिमाग खराब हो। मागु टुरुल हेर त, यहाँबाट चाहिँ अलिकति माथि डाँडातिर चढ्ने हो। समात विशाल, नहल्ल्यौ है। तिमी नहल्ल्यौ न, ऊ भन्दै हल्लिन्छ नि यार। त्यो तिमी यस्तो नभइदेऊ के, टाँसिन्छ भन्दा नि होइन, टाँस्यो भने नि अप्ठ्यारो हुन्छ होइन। तिमी पछाडि यस्तो ब्याग नगइदेऊ कि, एकै लेभलमा बस के। ए समातेको यिनले। पहिला पहिला डबल हुइली हान्न डेन्जर सजिलो हुन्थ्यो होइन, अहिले त गाह्रो हुने कि बानी नपरेर सिङ्गल हानिराखेको बानी भएर कि। अनि है त्यति बेला त लोत्यो जस्तो हुन्थ्यो है। यो है गाइज मेरो कलेज। स्कुल छ आज, ग्राउन्डसम्मै जाने हो यहाँबाट हो? ग्राउन्डमा गएर चलबल हानेर आउनु पऱ्यो नि। सब स्कुल छ कि छुट्टा छुट्टै राखेको? यहाँ चाहिँ हाम्रो महारानी मन्दिर छ। यहाँ डेन्जर टाढाबाट घुम्न आउनुहुन्छ है, यहाँ पूजा गर्न आउनुहुन्छ, तर हामी आइँदैन कि। नजिकको तीर्थ हेला, it's call नजिकको तीर्थ हेला। यहाँबाट भ्यू हेर्ने हो गाइज, अलिअलि हेर्न सक्नुहुन्छ है, दामी छ। पारीको बौर भन्छ त्यसलाई। त्यहाँ बुद्ध स्कुल छ, बुद्ध एकाडेमी। त्यहाँ माथि चाहिँ लभली हिल छ होइन। So alright guys, listen the music guys, दामी छ नि त। अब हामी जान्छ। के छ गाइज?
के छ जाम। सो अहिले चाहिँ हामी यहाँ जामिङ गर्ने। हजुर, thank you. सही हो। यहाँ रहेछ अहिले जामिङ हल यार, हेर्ने हो गाइस। सही हो, सही हो दाइ। सो आज चाहिँ हामी द कालरात्रि ब्यान्ड होइन, म्याग्दीको वान अफ the खतरा ब्यान्ड है गाइस। अनि पहिलादेखि बच्चादेखि सुनिरहेको उहाँ हुनुहुन्छ हाम्रो सन्दीप दाई।
खत्रै भन्छ नि त भाइ।
के छ दाई?
Hello bro.
अनि सबै चिनिरहेको, बच्चैदेखि हुर्किरहेको दाईहरू हुनुहुन्छ सबै। हाम्रो राजु दाई अनि हाम्रो बिक्की दाई अनि हाम्रो साथीको नाम के अरे? सुजन है। यो सही हो। जस आज कन्टेन्ट पाइरहेको थिएन अनि अलिकति रमाइलो गरौँ होइन, आफ्नो ब्यान्डहरू पनि प्रमोसन गरौँ, बच्चामा हिँड्ने सबै यहीँबाटै हो है। अनि दाईको यो ब्यान्ड फर्म भएको कति वर्ष भयो अरे, इस्टाब्लिस भएको?
हामी गर्नु लागेको त 7 वर्ष।
ए 7 वर्षदेखिको स्ट्रगल है।
7 वर्ष।
आज चाहिँ एमआरबी भ्लगबाट फुट्छ है सबै काण्ड। त्यही नै हो। अब के भन्ने हो?
र भाइलाई पनि स्वागत छ नि त होइन, भाइलाई पनि बधाई छ 200K subscriber कटेकोमा होइन।
Thank you यार।
हाम्रो ड्रमरले चाहिँ तिमीलाई पहिल्यैदेखि एउटा कुरा चाहिँ भन्न खोजिरहेको छ कि चाहिँ
त्यसो होइन, भाइले चाहिँ 2022 को होइन मिस नेपाल चाहिँ म्याग्दीभित्र आउनु।
के भन्न खोजेको भनेको त म
मसँग ड्रोन छैन यार। है अब बजाउने सानो उसमा बजाऊ है। सो अहिले चाहिँ अब यहाँ अलिकति ब्रेक भयो अनि होइन ठिक छ, ठिक छ, मिलाउनु मिल्छ कि त्यही राखिराख न। अनि दाइले चिया खान लाउनु भयो है। सो अहिले चाहिँ म डेन्जर खुसी भइरहेको छु। दाइहरूसँग पनि धेरै पहिलादेखि भेट्नु मन थियो होइन, टाइमै मिलेको थिएन। अनि यहाँ बनाम भिडियो बनाम यताउता भन्ने सोचेको त ठ्याक्कै आज चाहिँ फर्ममै टाइमिङमै मिलेछ कि। अब हुन्छ नि यो सुन्न मन लाग्ने, होस्टेलबाट म यहीँ बेन बोर्डिङमा पढ्थेँ होइन, होस्टेलबाट भागी भागी यहाँ हलमा आएर छिर्थेँ कि म चाहिँ। किन भन्नु पर्दा चाहिँ यो म्युजिकको कारणले के, म्युजिकको अलिअलि इन्ट्रेस्ट अरू ममा पनि छ है। अनि जस अलिअलि सिकिरहेको हुन्छ, तर यस्तरी टिममा गएर गाउन चाहिँ गाह्रै हुन्छ होइन। मैले पहिला पनि ट्राई गरेको थिएँ। ठिकै छ, अब दाइकोबाट एउटा गीत सुनिदिउँ होइन, अनि त्यहाँपछि अरू अरू कभर अहिले एमआरबीले पनि गाउँछ है गाइज। The काल रात्रि ब्यान्ड है, सम्झिनु होला है, एमआरबी रक्स।
यो एमआरबी रक्स
सही हो दाइ, एउटा गीत गाइदिनु न त।
कुन गाइदिउँ त भाइको लागि?
त्यो अघि गाउनु भएको थियो नि आमा आउँदाखेरि, कुन चाहिँ अरे त्यो?
ल ओके, ल एक्सिसको सात समुद्र।
सात समुद्र है। अनि यो गीत चाहिँ अब सात समुद्र भनेपछि त बाहिरकोलाई चाहिँ भेटिन्छ नि त होइन। अब सबैजना नेपालबाट बाहिर भएको हुन्छ नि हाम्रो दाजुभाइहरू, विदेशीएको दाजुभाइहरूलाई सबैलाई डेडिकेट गर्दै सन्दीप दाईबाट एउटा गीत जाँदैछ है। सही हो ल।
ल त यो गीत चाहिँ विवेक भाइको लागि। आज सपनामा देखेको थिएँ आफू जन्मिएको हुर्केको ठाउँ, हुर्केको ठाउँ।
सो अहिले चाहिँ हामी भर्खरै गीत सुन्नु भइसक्यो, सबैजनाले डेडिकेट गरेर है बाहिर भएकोलाई। अब चाहिँ द कालरात्रि ब्यान्डकै दामी, कति वर्ष भयो यो गीत निकालेको?
भयो गीत त यार 8-9 वर्ष भयो।
9 वर्ष भइसक्यो है। तर आज गाउँदैछ एमआरबीको ब्लगमा।
बालै भएन टाइटल, बालै भएन,
गीतको टाइटल चाहिँ छ बालै भएन है, बालै भएन मलाई।
बालै भएन, तर बाल चाहिँ छ है फेरि।
सही हो।
त्यो ग्याजेट
यहाँ हल्लिएको विशाल।
यता फर्क। कस्तो ह्यान्डसम आइछु। अनि सो आज चाहिँ अब लाइक गाउँदा गाउँदै चाहिँ आज मेरो साथीको बर्थडे छ। ऊ चाहिँ अहिले रिसेन्टली हङकङमा बस्छ होइन। अनि जे होस् मलाई माया गरिरहेको छ, मसँग ट्राभल पार्टनर पनि उही हुन्छ होइन। उसको बर्थडेको लागि आज चाहिँ December 20, happy birthday to you. तेरो लागि चाहिँ मैले यहाँ गीत कम्पोज गर्दैछु, गीत गाउँदैछु, कभर गर्दैछु होइन। यो गीतको टाइटल चाहिँ छ होइन निमा रुम्बाको ह्याप्पी बर्थडे टु you है। फोन आइरहेको छ भाइकोमा, यहाँ लिरिक्स हेरिरहेको छु। यो ए म्युजिक सुन्दै बाबालाई।
आजको दिन संसार यो रमाइलो, आजको दिन चारैतिर घमाइलो, आजको दिन हाम्रो जीवनमा वसन्तको बहार छायो, वसन्तको बहार छायो। आजको दिन मरुभूमिमा पानी पर्यो, टाढा टाढा आँगनीमा फुल फुल्यो। आजको दिन हाम्रो जीवनमा वसन्तको बहार छायो, वसन्तको बहार छायो। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Manjil. Happy birthday to you.
This is for you है मन्जिल। सही हो, भएन र अहिले त।
छोड्न कहिले जहाँ गए पनि माया
विशाल खतरा है।
यो
हावामा गएको गीत पनि बवाल भयो कि त है।
मैले चिनेस् तर ए मेरो
मलाई देखेन क्या लाइट त, कालो मान्छे।
मलाई हजुरले भन्नु ए
बोलाइ न इन्ट्रो
बोलाउनु।
बोलाइ त खै बोलाइ।
सो गाइज कस्तो भयो? दामी भयो नि त होइन। जस सन्जी दाइले पछाडि ब्याक भोकल दिएपछि सही हान्न मिल्ने रहेछ है, सही लाग्यो।
होइन भाइले खतरा गाउँछ बा, तिमीले नि आफै राम्रै गाउँछौ नि त।
ए मेरो नाक खुल्यो गाइज।
ए अनप्लान चाहिँ बवाल भएको कि
छ नि।
अघि अनप्लान बवाल हुन्छ कि त्यो उस गरे। सो अहिले चाहिँ हाम्रो पोखराबाट दाइ आउनुभएको छ। दाइको नाम हेलो भनिदिनु न।
हेलो नमस्ते,
दाइको नाम?
युवराज पूर्जा मेरो साथी, हाम्रो साथी होइन। हामी चाहिँ एउटै ठाउँ, हामी कहाँ एउटै जिल्ला, म्याग्दी जिल्लाकै हो होइन, बसोबास मात्र फरक फरक ठाउँमा हो। अनि उसको चाहिँ मेरो साथी युवराज पूर्जा चाहिँ अस्ति भर्खर युट्युबमा उसको 4वटा भिडियो रिलिज भएको छ होइन। कृपया युवराज पूर्जा भनेर चाहिँ सर्च गरेर यसो हेरिदिनु होला।
सही हो। दाइको गीत जाउँ ल, गइहाल्छ एउटा गीत ल।
एउटा गीत गाइदिनु त मेरो नयाँ भर्खरको त्यो लाली गुराँस फुल भन्ने
हुन्छ जुन भयो नि ल ढिक्क।
कति मोटो भ्लग मात्रै हेर्ने कि दाइ होइन?
कति मोटो भ्लगबाट हेर्ने
होइन, कहिलेकाहीँ त अलिकति इन्ट्रेस्टिङ नै आउनु पऱ्यो नि त।
म्युजिक लभर सब्सक्राइबर्सहरू पनि तान्नु पऱ्यो।
सही हो।
ट्विस्ट
अब यो भिडियोमा कस्तो आउँछ यसको रियाक्ट चाहिँ हुन्छ नि, रियाक्ट भन्नाले यसको उस चाहिँ कसरी आउँछ, रेस्पोन्स कसरी आउँछ होइन, त्यहीमा डिपेन्ड गर्छ म्युजिक भिडियो आउँछ कि आउँदैन भनेर एमआरबी भ्लगबाट। सही हो।
ल यो गीत चाहिँ अब यहीँबाट तिम्रो त्यो भ्लगबाटै अब स्टार्ट भएको जस्तो भनौँ न।
यो गीत रिलिज भएन?
उसको नयाँ गीत हो है,
यहीँबाट सुन्छ, कति साथीले सुनिदिन्छ
नयाँ गीत हो है, उसको नयाँ गीत हो, अहिलेसम्म कहीँ रिलिज भएन है।
अनि यो पब्लिक गरिदिनुहुन्छ?
गरिदेऊ न।
ओ मागु टुरुला नयाँ दाइको, दाइ आफैले लेखेको म्युजिक है, गीत है, उहाँले यसलाई रिलिज गर्नु भएन, तर एमआरबी भ्लगबाट आज नयाँ गीत आउँदैछ है गाइस। सही हो।
गीत झर्दैछ तर।
एकछिन है, यो ढोका उसमा अरे बिस्तारै।
लाली गुराँस फुल क्या राम्रो हेर, लाली गुराँस फुल क्या राम्रो हेर, जङ्गलैभरि वारी र पारी, वनैभरि वारी र पारी, लाली गुराँस फुल, लाली गुराँस फुल। शीतल छ हावा मिरमिरे घाम,
म विपुल छेत्रीको अन्त
ड्रमले क्या मिलेको
अघि विपुल छेत्री जस्तो सुन्ने कि दाइ, विपुल छेत्रीको कन्सर्ट हेरे जस्तो भयो कि।
दामी
दाइ, वान्स मोर दाइ, वान्स मोर, एउटा एउटा एउटा
नेक्स्ट नेक्स्ट नेक्स्ट
नेक्स्ट एउटा
फेरि के एकचोटि यार।
अहिले गरौँ न कि नेक्स्ट नेक्स्ट।
आफ्नै आफ्नै
आफ्नै त्यो कस्तो
कसम हिट हान्छ यार यसले यार।
आफ्नै
सही हो।
साँच्ची त हिट हान्छ यार यसले।
हाम्रो म्याग्दीमा पनि रहेछ नि, तर विपुल छेत्री आर्टिस्टलाई
हाम्रो म्याग्दीको हो त अनि।
हो त अनि
सबैलाई सम्मान गर्नुपर्छ होइन, तर दाइको चाहिँ के अरे
आर्टिस्ट।
बवाल के होइन, त्यही माथि ड्रमको बवाल।
ए झन् ड्रमले त
हुन्छ।
ल दाइ कुन कुन दाइ म्याग्दीमा लुकेका मान्छेहरू यति रहेछन् यार।